अभिवादन सबैलाई। चैतन्य प्रकाश अखण्ड सुख, चैतन्य प्रकाश अखण्ड सुख संसारका सबैको यथार्थ स्वरूप हो, तर हामीलाई यसबारेमा थाहै छैन। बडा आश्चर्य छ, किनभने हाम्रो शिक्षा दीक्षा त्यस्तै प्रकारको छ कि यसबाट बुझ्न बडा गाह्रो भइरहेको छ। अत्यन्त सजिलो हुनुपर्ने थियो, तर साह्रै गाह्रो भयो बुझ्नलाई, जबकि सबैको यथार्थ स्वरूप हो, सधैँ आनन्द स्वरूप हो। अब अखण्ड सुख भने त सधैँ सुखै सुख हो नि त। अब यो त चैतन्यलाई लिएर मात्रै हुन्छ, जडलाई लिएर त हुँदैन। यहाँ त दुईटा नै कुरा छ, चैतन्य र जड। यहाँ विश्व ब्रह्माण्डमा जम्मा दुईटा कुरा नै छ, एउटा चैतन्यको कुरा छ, एउटा जडको कुरा छ। यो दुईभन्दा अरू त कुरा छँदै छैन। चैतन्य भने चेतन, सधैँ सत्तायुक्त, सधैँ स्फूर्ति, सधैँ सत्य, यो सबैको यथार्थ स्वरूप हो, जो वास्तवमा नजानेर पनि रहेको यसैमै हो, फेरि चैतन्यमै हो, चेतनमै रहेको हो नि त सबै त। चेतन भने त ज्ञान हो। चेतनदेखि अलग को छ संसारमा? एकजना कसैले देखाउन सक्छ? सक्दैन। त्यसो भए चेतन त सबैको यथार्थ स्वरूप रहेछ नि त, हो पनि। जसले सबै कुरा जानिराखेको छ, देखिराखेको छ, भोगिराखेको छ, अनुभव गरिराखेको छ, कसको सत्ताले? त्यो चाहिँ चेतनको सत्ताले। चेतन चैतन्य त्यो एउटै हो। त्यो चेतन चैतन्य, चेतन भनौँ, चैतन्य भनौँ, थाहा भनौँ, होस भनौँ, ख्याल भनौँ, शुद्ध बुद्धि भनौँ, पवित्र बुद्धि भनौँ, जे भनौँ त्यो एउटै हो, फेरि अर्थ एउटै हो। यहाँ अहिले चैतन्य भनेर मैले भने। अब एउटा यो हो जो विशेष हो, जो सधैँ हो, त्यसको अभाव कहिले पनि छैन, कहिले पनि छैन यसको अभाव। किनभने सबै कुरा जानेरै थाहा हुन्छ, सबै कुरा जानेरै थाहा हुन्छ। सृष्टिको पहिले आफू थियो चेतन रूपले, सृष्टिको पहिले चेतन मात्रै थियो आफू रूपले। यो हामीलाई नजानेर पनि स्वीकार्य कुरा हो। सृष्टिको पहिले, जन्मको पहिले चेतन चाहिँ नि थियो। त्यो चेतन लगातार भएको हुनाले तब न सृष्टि आफूबाटै प्रमाणित हुँदै आइरहेको छ नि त। चेतन लगातार आफू भएको कारणले न जन्मदेखिका कुराहरू स्वतः प्रमाणित आफ्नो लागि त भइ नै राखेको छ नि त। हामीले गर्भको कुरा हामीलाई सबै थाहा छ, हामी बिर्सिएको मात्रै हो, सबै थाहा छ। गर्भमा हामीले कति कष्ट भोग्यौँ हामी सबैले थाहा छ, तर हामी बिर्स्यौँ। किन बिर्स्यौँ? खालि जडको कुराले, भरिभराउ जडका कुराले गर्दा हामी बिर्स्यौँ। जड भनेको देखिने जतिलाई जड भन्छ, जो अचेतन हो, अचेतन हो तर चेतन रूपमा गणना भइरहेको छ। यसैले हामी भ्रममा परेका छौँ। जस्तो शरीर हो नि, जड हो त्यो, तर चेतन भनेर हामी फुरुङ्ग परेका छौँ कि।
यहीँनिर सबैभन्दा ठुलो गल्ती भएर शरीर त जड हो, चेतनको सत्ता शक्तिले गर्दा यो चलायमान, बोलायमान, सुनायमान र सुन्न सक्ने, भन्न सक्ने, चल्न सक्ने सब भइराखेको छ। त्यही आफू हो भनेर हामी ढुक्क परेका छौँ। त्यो शरीरको मृत्यु नआउँदासम्म हामीलाई होस चेत खुल्दैन यसबारेमा। त्यो शरीरको मृत्यु आउँछ नि, बल्ल होस चेत खुल्छ। ए, हामीले त गलतलाई पो समातिरहेका रहेछौँ, जो नाश हुन्छ त्यसलाई पो समातेका रहेछौँ। अब बुद्धि विवेकीले अहिले नै थाहा पाउँछ यो कुरा। अब बुद्धि विवेक प्रयोग नगर्नेका लागि मर्ने बेला आउँदा थाहा हुन्छ, ए म त झुटोको पछि पो लागेको रहेछु आजसम्म। महाविद्वान सरस्वतीको पनि झलक भनिन्छ महाकवि लक्ष्मीप्रसाद देवकोटालाई। नेपालको प्रसिद्ध कवि हो, शिक्षा मन्त्री पनि भयो। अङ्ग्रेजीमा पनि उहाँले कविता बनाउनु भएको छ, अङ्ग्रेजीमा पनि। त्यति बेला अङ्ग्रेजी भाषा पढ्न बडो गाह्रो हुन्थ्यो, तापनि दरबार हाई स्कुल काठमाडौँको थियो। राणाकालमा अङ्ग्रेजी पढाउने व्यवस्था पनि थियो, तर कता कतिले मात्रै पढ्ने अवसर पाउँथे। त्यसमा लक्ष्मीप्रसाद देवकोटा पनि हुनुहुन्थ्यो। अब पढाउने मान्छे त विशेषज्ञ हुनुहुन्थ्यो, त्यसैले लक्ष्मीप्रसाद देवकोटाले पनि यथार्थ जान्न सक्नुभयो अङ्ग्रेजी शब्दहरू, भाषाहरू। उहाँको सृजनात्मक त्यस्तो कला त थियो नै उहाँमा। उहाँले नेपाली मात्रै होइन, अङ्ग्रेजीमा पनि लेख्दिनु भयो कविताहरू। अर्थात् भन्न खोजेको के हो भने वही व्यक्ति चुरोट खुब खानुहुन्थ्यो, तर त्यो राम्रो होइन। तर अब कुसङ्गत पऱ्यो, खानुभयो, लत पऱ्यो, लत परेपछि छाड्न गाह्रो हुन्छ नि त। अनि उहाँको मृत्युशय्यामा शरीर जन्मेको शरीर त मर्छ नि त एक दिन, उहाँको पनि त्यो समय आइपुग्यो। फेरि त्यसले त अब बुढै भएर मर्नुपर्छ भन्ने त केही नियम छैन नि त। मृत्यु त बच्चाको बेला पनि आउँछ, यौवनको बेला पनि आउँछ, उमेर पुरा नहुँदै पनि त आउँछ नि त। त्यस्तै उहाँलाई पनि आयो। अब मृत्युशय्यामा उहाँले के भन्नुभयो भने आफ्नो जो समय बित्यो, जुन विषयमा बिताइयो, पछुताउ भयो। किन पछुताउ भयो भने शरीर त मर्न लाग्यो, अब त संसारकै काम छैन, मैले चाहिने कुरा त मैले लिनै सकेका रहेनछु, चाहिने कुरा त ईश्वर रहेछ जो सधैँ रहिरहन्छ, त्यसप्रति त मैले समय नै दिन सकिनँ। रहेछ एक ईश्वर मात्र भनेर यस्तो पश्चाताप गर्नुभएको छ, रहेछ एक ईश्वर मात्र। त्यस कारणले संसारमा विश्वभर दुईटा कुरा छ, एउटा चैतन्य छ, एउटा जड छ। हामीले के भइराखेको छ भने हाम्रो शिक्षा दीक्षा पनि त्यस्तै प्रकारको छ कि। अब ज्ञानशास्त्र, मुक्तिशास्त्र जो वेद वेदान्त हो, गीता आदि हो, तिनवटा वाद छ, तिनवटा वाद, तिनवटा सिद्धान्त छ। अब यहाँ रटान के भइरहेको छ भने संसारमा जो सृष्टि दृष्टिवाद हो त्यसैमा 99% प्रयोग भइरहेको छ समाजमा, विश्वमा सृष्टि दृष्टिवाद। अब दोस्रो दृष्टि सृष्टिवाद हो, त्यसको कता कतै छ, नभएको होइन, कता कतै छ। अब तेस्रो अजातवाद हो, त्यो त दुर्लभ छ, दुर्लभ दुर्लभ। जबकि अजातवाद सर्वसुलभ हुनुपर्ने थियो। त्यो भने के हो भने यहाँ चैतन्य प्रकाश अखण्ड सुख बाहेक केही छँदै छैन यहाँ, त्यही आफू हो। किन त्योदेखि बाहेक अरू केही छँदै छैन। उज्यालोमा अँध्यारो त हुँदै हुन्न नि त, उज्यालै उज्यालो। यहाँ जान्नेलाई त उज्यालो मात्रै छ, अँध्यारो त छँदै छैन, जुन सबैको हृदयमा स्वतः प्रकाशित भइरहेको छ। त्यो कुरा आज समाजमा त दुर्लभ भइराखेको छ, पाउन बडा कठिन, त्यो अजातवाद हो, जुन संसारका सबैले सबैभन्दा जान्नुपर्ने कुरा थियो। किनभने त्यसबाट तत्कालमा मुक्तिको अनुभव हुन्छ सधैँका लागि। फेरि संसारमा सबैलाई तत्कालमा भगवानमा परिणतिको अनुभव हुन्छ अजातवादबाट, जुन श्रेष्ठ सिद्धान्त। संसारका मान्छे सबै उत्तम अधिकारी हो, तर अब शिक्षा दीक्षा पठन पाठन सरसङ्गत यताउता कस्तो छ भने सृष्टि दृष्टिवादको छ। भने के भने संसार त परमात्माबाट सृष्टि भएको हो है, त्यसकारण संसारमा त सृष्टि गर्ने परमात्मामा संसार गर्दा गर्दै लागिरहनुपर्छ है, यो छ उपदेश। यो अर्थ गलत होइन, सत्य नै हो। तर यो पद्धति कस्तो छ भने साक्षात मुक्त हुनलाई हजार जन्म लाग्छ, हजार जन्म। किनभने सृष्टिलाई साँचो मानेर कसैले त्यसमाथि विजय पाउन सक्छ? कसैले सक्दैन। एकातिर सत्य मान्ने सृष्टिलाई, अर्कोतिर त्यो सृष्टि रहित परमात्माको अनुभव कसैलाई हुन सक्छ? सम्भवै छैन। भूतलाई मानेर भूतलाई जित्न कसैले सक्छ? कसैले सक्दैन। भूत परमात्माको अनुभव हुन नसकिरहेको कारणले भ्रमले कल्पित हो भन्ने कुरा जानेपछि भूत कहीँ रहन्छ? रहन्न। तब खै त भूतसँग किन डराउनु पर्छ? परमात्मा सधैँ छ। तर परमात्मापट्टि निर्देशनै छैन, खालि भूतपट्टि छ। अनि कसरी त्यसमा छुटकारा पाउन सकिन्छ? भूत जस्तै सृष्टि हो। अब यो प्रक्रिया छ, यसमा पनि नहुने त होइन, तर हजार जन्म लाग्छ, हजार जन्म। किनभने सत्य मानेको सृष्टिलाई असत्य मान्नलाई त कति लाग्छ, कति लाग्छ। किनभने सृष्टि साँच हो भनेर लाग्दा त मिलाउँदा मिलाउँदा त त्यसो संस्कार बढ्दै गयो नि त, कसरी छुटकारा पाउनु सम्भवै छैन। त्यसैले यसरी खोजी नीति गरे, गीता आदि पल्टाए, अष्टावक्र गीता आदि अध्ययन गरे, उपनिषद आदि, जस्तो अब श्री रामजीको आशय, श्री कृष्णजीको आशय, आशयलाई लिनु पऱ्यो नि त, तात्पर्यलाई लिनु पऱ्यो नि त, वेदव्यासजीको तात्पर्यलाई, आधुनिक वेदव्यास क्षितिशचन्द्र चक्रवर्तीजीलाई लिनु पऱ्यो, प्रथम जगतगुरु शङ्कर आशयलाई लिनु पऱ्यो, तात्पर्यलाई लिनु पऱ्यो नि त। यसरी संसारका सबैले आफ्नो मुक्ति तत्कालमा गर्न सक्ने उपाय छ। खोजी गर्न पर्यो, लाग्नु पर्यो। खोजी के पाइन्न? पाइन्छ, तत्कालमा मुक्ति हुने बाटो पनि पाइन्छ। त्यसमा लाग्नु हो श्रेयस्कर, सबभन्दा उत्तम। होइन भने अब मर्ने जन्मने, मर्ने जन्मने, मर्ने, मिलाउँछु भन्ने, मिलाउँदै जाने, मिल्दैन, नमिलेकोलाई मिलाउँदै जाने, मर्ने बेला आउँछ फेरि जन्मने, फेरि यही प्रक्रिया छ। यो प्रस्तुति हो नेपाल देश भैरवा रूपन्देही एफ 102 मेगाहर्जबाट हरेक दिन बिहान 9:30 बजे जुन अहिले प्रस्तुत भइरहेको छ। यस्तै गरी अल्पतानसेन श्रीनगर एफएममा साँझ, हरेक साँझ आउँछ 92.2 मेगा हर्जमा। यसै गरी बुटोल मुक्ति एफएमबाट आउँछ हरेक दिन 3:15 बजे 95.5 मेगा हर्जमा। यसै गरी रेडियो परासीबाट हरेक दिन 2:45 बजे आउँछ 90.2 मेगा हर्जबाट। यसरी रूपन्देही एफएम सर्च गरेर युट्युब ट्विटरमा पनि हेर्न सकिन्छ यो इच्छा हुनेलाई। यस्तो उपलब्ध छ। यो प्रस्तुति हो मोक्ष प्रसङ्ग अष्टाङ्ग अखण्ड केन्द्रबाट प्रस्तुतकर्ता हो अध्यक्ष अद्वैत प्रति सरस्वती उपाधि प्राप्त बलराम जीसीबाट। प्रसङ्ग के हो भन्दाखेरि तिनवटा वादहरू छन्। अब यो संसारमा अहिले अत्यन्त प्रचलित सृष्टि दृष्टिवाद हो, अर्को दृष्टि सृष्टिवाद हो, तेस्रो अजातवाद हो। यो क्रमशः उत्तरोत्तर छ। यसमा प्रभाव आफ्नो रुचि अनुसार लागेपछि तत्कालै पनि मुक्ति सबैलाई हुन सक्छ। अहिले यति नै गरेर हरिओम तत्सत।